पछिल्लो समय निर्वाचन आयोगमाथि उठिरहेको प्रश्न हो आचारसंहिता उल्लंघन गर्नेमाथि आयोगको मौनता। आचारसंहिता उल्लंघन गर्नेलाई जरिवानादेखि उम्मेदवारी खारेजीसम्मको चेतावनी दिएको आयोगले आचारसंहिता उल्लंघन हुँदा समेत कारबाही गर्न सकेको छैन। यति मात्र नभई दल तथा उम्मेद्वारले पठाएका जवाब समेत आयोगले सार्वजनिक गर्न चाहेको छैन। निर्वाचन आउन 12 दिन मात्रै बाँकी छ। यसमध्ये 3 दिन त मौन अवधि नै छ। यस हिसाबले आयोगले आचारसंहिता उल्लंघन गर्नेहरूमाथिको कारबाहीबारे एक सातामा निर्णय गरिसक्नुपर्छ, तर आयोगले निर्णय गर्न सकेको छैन। यता आचारसंहिता उल्लंघनको उजुरी दिनहुँ बढेको बढै छ। ती उजुरी मध्ये आयोगले अहिलेसम्म 76 राजनीतिक दल तथा उम्मेद्वारलाई आचारसंहिता उल्लंघन विरुद्धमा स्पष्टीकरण सोधेको छ, जसमा शीर्ष नेतृत्वदेखि प्रमुख दलकै उम्मेद्वार बढी छन्। प्रधानमन्त्रीका रूपमा अघि सारिएका रासपाका वरिष्ठ नेता बालेन्द्र शाहदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसम्मलाई स्पष्टीकरण सोधिएको छ। ती मध्ये 53 वटाको जवाफ आइसकेको छ, तर ती जवाफमाथि आयोगले निर्णय गर्न सकेको छैन। आचारसंहिता उल्लंघन गर्नेलाई केन्द्रीय आचारसंहिता अनुगमन समितिले स्पष्टीकरण सोध्ने, उनीहरूले पठाएको जवाफ आयोगमा पेश गर्ने र आयोगले ती जवाफ चित्त बुझाए खारेज गर्छ भने जवाफ चित्त नबुझाए त्यसमाथि आयोगले निर्णय गरेर कारबाही गर्ने व्यवस्था छ। तर निर्णय प्रक्रियामा लैजाने विषयमै आयोगको अधिकारी बीच मतभेद हुँदा आचारसंहिता अनुगमन समितिको बैठक बस्नै सकेको छैन। तर आयोग भन्छ कारबाहीको विषय प्रक्रियामा छ।
हामीले स्पष्टीकरण सोधेका व्यक्तिहरूबाट जवाफ पनि आइसकेको छ, प्रतिक्रिया पनि आइसकेको छ। हाम्रो फाइल अध्ययनको क्रममा छ र त्यो अध्ययनको क्रममा भइरहेको फाइल र हाम्रो निर्वाचन आयोगको कार्य बोझ र कार्यचाप कति छ यहाँहरूले महसुस गर्नुभएको छ, हेरिरहनु भएको छ। र यसलाई पनि हामीले पन्छाएर राखेका छैनौँ, तुरुन्तै निर्णय गर्छौँ।
आयोगले दल तथा उम्मेद्वारले दिएका जवाब समेत सार्वजनिक गरेको छैन। साधारणतया स्पष्टीकरणमा दल तथा उम्मेद्वारका जवाफ नागरिकले थाहा पाउनुपर्ने हो, तर आयोगले भने निर्णयपछि मात्रै सार्वजनिक गरिने बताइरहेको छ। जानकारहरू भने आयोग स्पष्टीकरणमा मात्रै सीमित हुन नहुने बताउँछन्। आचारसंहिता उल्लंघन गर्नेलाई उम्मेदवारी खारेजीसम्मको अधिकार भएकाले आयोगले स्वस्थ प्रतिस्पर्धा गराउन त्यो हदसम्मको कारबाही गर्नुपर्ने तर्क विज्ञहरूको छ।
कारबाही चाहिँ गर्नुपर्छ, नत्र भने निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय हुनै सक्दैन, भोलि सर्वस्वीकार्य हुन सक्दैन। एकले गर्यो भने अर्कोले गर्न सक्छ, होइन? यस्तै छ। त्यसले कारणले चाहिँ यो स्वस्थ प्रतिस्पर्धा निर्वाचनमा होस्, होइन? अब निर्वाचन आयोग पनि एउटा के हो भने रेफ्री मात्र न हो, एम्पायर हो। खेलाडी त दलहरू नै हुन्, उनीहरू नै खेलको नियम पालना गरेन भने त एउटा एम्पायरले मात्रै के गर्ने, सिठी मात्रै बजाइराखेर त भएन, सिटी फुक्या फुके होइन, उनीहरूले चाहिँ मानेनन् भने त गाह्रो छ। तर मनाउनु पर्छ, जसरी हुन्छ मनाउनु पर्छ, गराउनु पर्छ, सचेत र सतर्क पनि गराउनु पर्यो, नसेहत दिनु पर्यो। अन्त्यमा कारवाही गरेर एक दुईजनालाई मात्रै उम्मेदवारी रद्द गर्न सक्यो भने त झन् एउटा चाहिँ ठुलो काम पनि हुन्छ।
आयोगले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन गराउने हो भने आन्तरिक मतभेदभन्दा माथि उठेर निर्णय गर्न सक्नुपर्छ। होइन भने विगतमा जस्तै खालि स्पष्टीकरण सोधेर मात्रै पन्छिरहँदा आचारसंहिता उल्लंघनका घटना बढिरहनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।